सो हेलो गाइस, फेरि हजुरहरूलाई आजको हाम्रो न्यू भ्लगमा स्वागत छ। र आज चाहिँ हामी आएको छौँ फेरि मामाको घर। र मामाले चाहिँ एउटा युनिक एकदमै अद्भुत प्रकारको यन्त्र बनाउनु लागेको छ अरे, माछा मार्ने यन्त्र, र हजुरहरूलाई देखाउने छौँ। बाजे, यो त अटोमेटिक will chair होइन बाजे?
बाजेको रहेछ कि।
पलौहरू त्यो होला क्या। ओ नै कच्चा एकछिन माग्नु न।
एकचोटि ट्राई गर्नु न खुर्पाले, मिल्छ मिल्दैन।
होइन, पछिमा विचार गर्नु पऱ्यो नि। यो हाम्रो यो भएन।
नापी सापी सब गर्नुपर्छ है।
ए मजाले हुँदो रहेछ त खुर्पाले।
ल मामाले चाहिँ यहाँ माछा मार्ने उपकरण बनाउँदै हुनुहुन्छ, एकदम आधुनिक।
यो काट्नु
फर्काउनु न एउटा लाएर
फर्काउने होइन, अब यहाँ त आँटेर पारेको हुन्छ क्या।
यसरी क्या मामालाई आम्मा काटिसक्यो
ओ मैले भनेको होइन आँटेर पारेको हुन्छ भनेर।
होइन,
ऊ भइसक्यो त अब।
चल्छ।
खै कच्चो भयो यार।
अनि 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 भइहाल्यो नि काइदाको भइहाल्यो नि,
खाना त काटिहाल्छ नि भन्छ, जहाँ लगायो भन्छ, जे पनि हुन्छ, आफूले आँट्नुपर्छ, आँट्नुपर्छ, सबै गर्नुपर्छ।
भइहाल्यो नि। बनाएको लागि चिम्टो पनि तताइरहेको यहाँ ट्याक्क मिल्छ होइन मामा?
के हो नाम? के हो तिम्रो बाबाको नाम भने?
ठुलो के यो बोतल त ठुलो, यो चाहिँ सानो भयो कि यो
केही पनि हुँदैन, माछा परे भइहाल्यो नि। बिस्तारै फेरि हात पोल्ला, पल पार्नु पऱ्यो। तातिन तातेको रहेछ, अलिक धेरै तातेको नि रहेछ। त बन्यो, सानो भयो क्या। अब यत्रो छ यहाँनिर चाहिँ, अलिक ठुलै बनाउनु पर्ने भयो। एकछिन एकछिन तातिरहोस् न चिम्टा, ज्यादै ठुलो होला नि मामा, फेरि ठिक्क मिल्छ मिल्दैन। अझ अलिक सानो भएछ है। ल अलिकति अब चाहिँ मिल्न लागिसक्यो, अब चाहिँ ठिक्कै, फेरि ठुलो होला नि,
ठुलो हुन्छ यार।
भयो होला। हेर्नु त
मामाले बोक्नै नसक्ने माछा पर्छ।
अझै भएन है, तेरिका भयो होला अब चाहिँ। ल ए काइदाकै भइहाल्यो। ल एकतिर चाहिँ बनिसकेको छ, ल अब अर्कोतिर फेरि बनाउनु पर्यो।
एक वर्षदेखि नबनाउने।
तिरै बनिसकेको छ माछा मार्ने।
यो चाहिँ सोली चाहिँ मलाई अलिकति मन परेन कि सानो भयो कि भन्छ।
ठिक छ, केही छैन, माछा छिरी हुन्छ।
यत्रो यत्रो आउँछ र माछा त्यहाँ।
कहाँ आउँछ र सानो पनि छिर्दैन।
यो चाहिँ हाम्रो कुन चाहिँ साधन हो त? यहाँ बल्छी पनि होइन, जाल पनि होइन, तर माछा मार्ने चाहिँ साधन।
सानो
ल अब बनिसक्यो, ग्यास निभाइदिनु।
ल्याइदियो यसको खोइ त।
ल पिठो चाहिँ
ल माछा मार्ने यन्त्र नि बन्यो भने त।
बन्यो, के भन्ने यसलाई,
एकछिन बस्नु न, बस्नु।
यसलाई खै अब के भन्छ यसलाई?
पोला खानु
ल ल के हो त्यो पिठो हो दाइ?
एकछिन बस्नु त।
पिठो हो यो चाहिँ, दानाको चारा के।
ए पिठो चाहिँ चारा।
यो हाल्न त परिहाल्यो क्या।
ए पऱ्यो पऱ्यो।
कहाँ जानु लाग्यो फेरि?
यहाँ कि आँगेले पुऱ्याएर आइहाल्छ, त्यो पनि गइहाल्ने।
आङलाई
त्यो आँगेले
सो गाइज हामी चाहिँ खोला आइसकेको छौँ र अब यो बाटो हुँदै हामी चाहिँ यता तलतिर चाहिँ त्यो ढडिया थाप्नेछौँ र पार्छ होला मामाले आज टन्नै माछा। के उग्लेन क्या बाइक? बिस्तारै बिस्तारै।
ल पास पास भयो पास। र हामी चाहिँ खोला पनि आइसकेको छौँ गाइज। र अब चाहिँ मामाले खोइ कुनी कहाँ थाप्ने भने हो ढडिया, र त्यहाँ थाप्छ होला मामाले। आज एकदमै वाइल्ड माछा मार्ने विचारमा आएको छ, हेरौँ गाइज। कता हो मामा? अझै मासतिरै हो आमा?
त्यो पानी जमेको ठाउँ जस्तो यो बोतल चाहिँ नबगाउनु न।
जस बोतल नबगाउने ठाउँमा होइन त।
ठाउँमा त्यो पनि हुनु भएन। त्यो अब यो मुनि त्यो पानीमा गयो भने त सबै त्यो बाँसको त काँडै काँडै छ।
यो मुनि?
यो मुनि।
हट, यता नि ताल रहेछ त।
जुगाउने ताल होला। पहिला बाढी आउने बेलामा त यहाँ पनि त्यो माछा बसिरहेको सबै जुगै जुगो चाँसेर।
हट।
अन्त म त्यही भएर के हो?
कता यता तलतिर हो? कसले हो यस्तो सर्प मारेर फालेको? करेन्ट हो कि पानी साप हो? थट, सर्प मारेर फालेछ दा यार। हेर्नु त, करेन्ट हो कि पानी साप हो?
के हो?
सर्प कि?
मारिदिएको?
खै कसले हो?
म त्यस्तो भन्नु खोजेको होइन कि भन्नु। यो पनि यो त दबाउनु परेन।
कहाँ उतै लगेर हाल्ला, पहिला हाल्नु न।
मामाले चाहिँ अब त्यो बोतलमा चाहिँ चारा हाल्न गइरहेको छ गाइज। र अब चाहिँ चारा हाल्ने र टक्क यहाँ खोलामा थाप्नेछ। ऊ माछाहरू पनि मजाले हिँडिरहेको देख्न सक्नुहुन्छ।
यत्रो छ मुया।
छ नि ऊ सित्राहरू।
अन्त सधैँ नि भान्छ। अझ बल्छी हुनु पऱ्यो कि बल्छी पनि क्या दामी छ पोल्नु। यति चिर्नुपर्छ अनि यति चिर्नुपर्छ, त्यहाँबाट बल्छी राख्ने फ्याट्टै हो त्यो त ठुल्ठुलो माछा पर्छ।
सबै हाल्दैन हुन्छ है।
मामाले चाहिँ टक्क लगाएर खोलामा थापिसकेको छ गाइज। गाड्नुपर्छ हो त्यसलाई?
गाड्नुपर्छ नि, माथि निस्क्यो भने त बगाइहाल्छ नि, कहाँ पुग्छ कहाँ पुग्छ।
ए
ओर्सेन हावा नगइकन अब त्यो भित्रै डुबाउने, पानी भरिदिने।
ल निस्किनु अब एकछिन आधा घन्टा जतिमा हेर्नुपर्छ। अहिले नै पर्दैन।
आधा घन्टा जतिमा हो?
अँ।
ए ल ल। र त्यहाँ थापिसकेको छ गाइज हामीले चाहिँ।
यो पानी त लास्टतिर आउँछ कि वहाँबाट त्यो करेन्टबाट सबै धुलोहरू यहीँ मिस गर्छ।
ओके, अब हामी गाइज आधा घन्टामा आउनेछौँ यहाँ हेर्न, अनि त्यहाँ माछा परेको नि हजुरहरूलाई देखाउनेछौँ है त। ल ल, मामा चाहिँ टक्क लाएर अब माछा झिक्न गइरहेको छ गाइज। हेरौँ कति माछा पऱ्यो। पऱ्यो?
एउटा पनि छैन।
एउटा पनि छैन।
झिक्नु न, नपऱ्यो नि झिक्नु।
यो त
ल्याउनु न यतै। परेको छैन?
पानी चाहिँ खानु परेन।
एउटा नि। छ्या।
के काम लाग्यो त यहाँ?
तमै भयो त।
मामाको आज ब्याड लक छ क्या यहाँ? आमा
यो
लाने कि अन्त सर्व गर्ने?
ब्याड लक छ जस्तो लाग्यो। के गर्ने, थाप्ने कि लाने हो?
ल है, तपाईँले खोलाउनु पऱ्यो।
छोडिदिनु।
खोलाइदिउँ।
खलाइदिनु।
के फ्यालिदिउँ यो पनि?
फालिदिनु, फालिदिनु क्या।
छ्या, एउटै परेन, के काम लाग्यो?
होइन, नफाल्ने बरु मैले भेटी मान्छे पनि लगाउनु न यार।
आमा आमा, एउटा नि परेन त, एउटा नि परेन त मा।
पऱ्यो नि त नि अब।
के गर्ने त अब?
अनि अब भोलिको अब यात्रामा अब सफल।
भोलि त पर्छ होला नि है।
भोलिको यात्रामा त अब जसरी पनि 100% पर्ला जस्तो ग्यारेन्टी चाहिँ दिन सक्दैन। त्यसमा चाहिँ
त्यही हो अब।
त्यही हो।
अब हेरौँ गाइज, आज चाहिँ परेन र सो गाइज आजको लागि यो भिडियो यति नै भन्न चाहन्छु र नेक्स्ट भिडियोमा चाहिँ माछा निकालेकै देखाउनेछ है त। ल हस् त, धन्यवाद।